यति बेला जुन चाहिँ पूर्व श्रीमतीको श्रीमानले विवश हत्या गरिसकेपछि हाम्रो साथमा यति बेला हुनुहुन्छ जो चाहिँ रुकमणि, 28 वर्षीय रुकमणि बरालको आमा, यो जहाँ चाहिँ रुकमणिको विवाह भएको थियो यो घरमा आइपुग्नु भएको छ। निकै दुःखद घडी छ, दुःखद घटना घट्यो जुन आफूले 9 महिना कोखमा राखेर हुर्काएकी छोरीको आज उनकै श्रीमानले विवश हत्या गरे भनेपछि कसको मन रुन्न होला र, कसको मन भावुक हुन्न होला र? आज आमासँग हामी जोडिन्छौँ। यो घटना कसरी घट्यो, कसरी जानकारी पाउनुभयो उहाँले, कसरी घटना भयो, यो घटनाको जानकारी कसरी पाउनुभयो?
यो घटनाको जानकारी कसरी पाउने हो, अब कसरी पनि पाइँदैन। अब मारिदियो के अरे, आएर मारिदियो के अरे, त्यो जिर्रिया छ, अझै 3-4 जना मार्न छ। मैले निक्लेर पनि मार्न सक्छु भनेको छ। त्यसलाई त फाँसी हुनपर्छ, सजाय हुनपर्छ, त्यसलाई चाँडै ननिकालिदिनु होला।
हामीलाई न्याय चाहियो पीडितलाई, त्यसलाई जे होस् हामीलाई चाहिँ त्यही जेलमा सड्ने सजाय चाहियो त्यसलाई।
न्याय चाहियो, त्यसलाई गराउनु होला, सजाय चाहियो।
हामी पीडितलाई न्याय चाहियो। मेरो बहिनीलाई हत्या गरेर मारिदियो त्यसले।
हजुर,
जिउँदो हुँदा पनि मेरो बहिनीलाई यातना दिइरहन्थ्यो र अनि त्यसले अनि दोस्रो बिहा गर्न बाध्य भइसकेको थियो।
कति
अनि
यो पहिले पनि जस्तो श्रीमान श्रीमतीको सम्बन्ध नराम्रो अथवा राम्रो नभएर उहाँले दोस्रो विवाह गर्नुभएको कि के थियो?
हजुर हजुर हजुर।
दोस्रो बिहा पहिल्यैदेखि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो थिएन। त्यसले हरेक दिन चटर दिएको दियै गरेर दोस्रो विवाह गर्न बाध्य भएको हो मेरो बहिनी।
पहिले पनि श्रीमान श्रीमतीमा विवाद हुन्थ्यो?
हजुर, विवाद भइरहन्थ्यो। त्यही भएर मेरो बहिनी दोस्रो विवाह गर्न बाध्य भयो। अनि दोस्रो विवाह गर्दा पनि आएर घरमै आएर है, दोस्रो घरमै आएर त्यसले हत्या गरिदियो। अहिले हत्या गरेपछि गरेर नि हामीलाई न्याय चाहियो। त्यसलाई जेलमै सड्ने ऊ हुन पर्यो हामीलाई। त्यो नभए त्यसलाई फाँसी दिन पर्यो। मेरो बहिनीलाई जस्तै हत्या गर्न पर्यो त्यसलाई पनि। त्यो पनि अझै जेलबाट निस्केर हामीले 3-4 जनालाई मार्छु भनेर धम्की दिँदै थियो हिजो पनि।
कति भएको थियो आमा यो छोरीको विवाह भएको? छोरीलाई तपाईँले चाहिँ कन्यादान गरेको कति समय भएको थियो?
त्यता पहिलो घरमा गएको त 9-10 वर्ष भएको थियो, 9 वर्ष भएको थियो क्या हो।
9 वर्ष।
हजुर, यहाँ आएको यही उसको वैशाखको 10 गते आइकी हो, त्यहाँबाट त्यस्तो गराइदियो। यसलाई त हामीलाई त चाँडै ननिकालिदिने हो, यसले त हामीलाई फेरि मार्छु, 4 जना मार्नु छ अझै मैले भनेको छ हिजो, छोरी मारिदिएर त्यसलाई त फाँसी दिने हो।
माइती पक्षलाई अझै पनि धम्की दिनुभएको छ।
अझै पनि धम्की दिएछ, माइतीलाई मार्ने हो भनेको छ। त्यही भएर त्यसलाई चाँडै ननिकालिदिनु होला, हुँ सडुस् त्यो जेलमा जो सडुस्, यो जिर्रिया छ, यसले मार्छ फेरि हामीलाई पनि, मेरो दोषी छ भन्छ, हामीले लगाइदियो भनेको छ। हेर्नुहोस्, हामीले लगाइदिने भए त किन लगाइदिने तिम्रो त्यत्रो बालबच्चा छोडेर, बालबच्चाको हत्या भयो, यो त जिर्रिया छ हेर्नुहोस्, त्यही गरिदिनु होला।
पहिलाको श्रीमानबाट सन्तान हुनुहुन्छ भनौँ।
सन्तान छन् दुईवटा। यसले पहिलाको घरमा पनि त्यस्तो लडाइँ झगडा भएर, दुईजनाको लडाइँ झगडा भएर लखटेर खुकुरी हातमा ल्याएर काट्न खोजेको थियो हेर्नुहोस्। त्यहाँबाट छोरी भागेर अर्काको घर बैकलमा गएर बसिदियो, त्यो सहेनी काट्न नसकेर आफ्नो पाखुरा काटेर कस्तो भएको थियो हेर्नुहोस्।
पहिला पनि।
हजुर, पहिलाको घरमा जो उही घरमा जो पाखुरा काटेर यत्रो भएको थियो, हामी बैठक भनेर छोरीले बोलाएर गएको हो, त्यस्तो थियो त्यो। यसलाई उहीँ जेलमा सड्न दिनु होला, यो डराउन्न, यो एकदम जिर्यो अब झन् हेर्नुहोस्। अब त्यहाँभन्दा के भन्ने हो र, हेर्नुहोस्, चाँडै ननिकालिदिनु होला। यसले त के के भनेछ के के, त्यही गरिदिनु होला।
हेर्नुहोस् त दर्शकवृन्द, जुन छोरीलाई 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काई बढाइ गरेर पढाइ लेखाइसकेपछि अन्तत पराई घरमा जाने छोरीको जात रुकमणि बरालले लीला बरालसँग विवाह गरिन्।
हजुर
अन्तत जुन श्रीमानसँग उनले विवाह गरिन् त्यही श्रीमानको हातबाट मर्नु पर्यो। आज
हजुर, त्यही जुन श्रीमानसित बिहा गरी उहीबाट मर्न पर्यो हेर्नुहोस्। त्यो यसलाई त उहीँ फाँसी दिने हो, उहीँ सडुस्, यो गोतिलो छैन। मेरो छोरीलाई मैले 10 धारा दुध खुवाएँ, 10 महिना कोखीमा हिँडाले पढाएँ बढाएँ, अहिले मेरो छोरीलाई गद्रक।
मारिदिएर मलाई कति हत्या भएको छ मेरो छोरी। त्यो मुर्दार त त्यहीँ गएर बसेको छ, स्वाद खान दिनुहुन्छ सरहरूले, मोटाएर बस्छ। मेरो छोरी कहिले पाउँछु र त्यस्तो मेरो कहिले पनि फर्किन्न मेरो छोरी।
अब छोरी कहिल्यै फर्किने छैनन्।
म अब रात दिन रोएर बस्ने हो। हेर्नुहोस्, त्यसलाई जति यो गाउँघरमा लडेर पैसा घुचुटेर घुस खुवाएर निकाल्लान्, त्यसलाई निकाल्न दिने होइन। त्यसलाई त्यहीँ त्यो सडाउने हो, त्यसलाई त्यहीँ सडाउने हो।
कति छोरी हुनुहुन्छ तपाईँको?
मेरो 3 बहिनी हो, यो ठुली हो, अर्को माइली काठमाडौँ छ, कान्छी त्यही हो।
कान्छी छोरी।
हजुर, मेरो कान्छी छोरी हो। मैले अब त्यो मेरो छोरीलाई काटेर गयो, मुला काटे झैँ त्यो त्यहीँ जेलमा बसेर स्वादा खान्छ। मेरो छोरी कहिले पनि फर्केर आउन्न। मैले भेटाउँछु र खोजेर भेटाउन्न नि।
कान्छी छोरीको धेरै माया हुन्छ नि आमा है?
हजुर हजुर, कान्छी छोरीको धेरै माया हुन्छ। मेरो कान्छी छोरी भन्दा मैले कसो गरेको थिएँ, हिजो आएर के गर्नु, अब भिर जाने गोरुलाई राम बन्न सकिन्छ, काँध थाप्न सकिन्न। हेर्नुहोस्, अब त्योसित म सँगै जान सकिनँ, सोती जान सकिनँ, के गर्ने, जस्तो पनि सहन पर्ने हुन्छ सर। अब मैले उपर त के भन्छु र, त्यही हो भन्ने सर, त्यही गरिदिनु होला।
उहाँ चाहिँ दिदी हुनुहुन्छ। जस्तो तपाईँको कान्छी बहिनीले आज आफ्नै श्रीमानको हातबाट ज्यान गुमाउनु पर्यो, निकै दुःखद एउटा चाहिँ घटना घट्यो भनौँ। यो घटनाको जानकारी तपाईँले चाहिँ कसरी पाउनुभयो?
यो घटनाको जानकारी हामीले अब यहाँबाट फोन गर्नुभयो होइन, पहिलाको घरको श्रीमान आएर यहाँ तपाईँको बहिनीको हत्या गर्यो, छिटो आउनुहोस् भन्नुभयो। अनि हामी आउँदाखेरि अब हाम्रो के अरे यातायात साधन थिएन, हामी पैदल आउँदाखेरि त्यो अपराधीलाई लैसक्नु भएको थियो होइन सरहरू आएर। अनि हामीले फेरि लासलाई रोकाएर राख्यौँ, हामी नआउँदासम्म हामीले मुख हेर्ने हो, रोकिदिनु होला भनेर भनेको थियौँ। अनि उहाँहरूले रोकिदिनु भएको थियो। अनि हामी आएर मुख हेरेपछि, लासको मुख हेरेपछि उहाँहरूले लानुभयो लास पनि।
के थियो चोटपटक कहाँ कहाँ थियो?
चोटपटक त अब मैले अरू त केही देखिनँ, हामी त अरू उहाँ सरहरूले हामीलाई पुरै त हेर्न दिनु भएन है, त्यही यही फेस मात्र खोलिदिनु भयो। अनि यही घाँटी मात्र हातमा मात्रै देखेको हो चोट, मैले त दुई ठाउँ मात्रै देखेको थिएँ। अनि उहाँहरूले
उँधोबाट भोट्रो त सबै काटिदिएछ।
त्यति देखेपछि उहाँहरूले गाडीमा उठाएर हालिहाल्नु भयो। अनि हामीलाई पनि सँगसँगै लानुभयो। त्यही नै हो। अब मेरो कान्छी बहिनी त्यसरी मारिदिएपछि त हामी त कति दुःखी छौँ, कति दुःखी छौँ। त्यो हामीभन्दा पनि अहिले नाबालकहरू छन् दुईवटा, अनि तिनीहरूको भविष्य कति बिग्रिने भयो। अहिले बाउले पनि हत्या गरेर जेलमा गयो, आमालाई पनि मारिदियो। आमालाई दोस्रो घरबारमा पनि बाँच्न दिएको भए त भोलि बिहान मेरो आमा छन् भनेर तिनी बालबच्चाले नि आउँथ्यो होला, मुख भेट्थ्यो होला, भेटघाट हुन्थ्यो होला, जान्थ्यो होला नि। अहिले टुरो बनाइदियो तिनी बालबच्चालाई नि। त्यति नै हो मेरो कुरा पनि, के म धेरै बोल्न त सक्दिनँ म।
ठिक छ।